जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामीले प्रभु येशूलाई क्रुसमा टाँग्दै गर्दाखेरि क्रुसको माथिपट्टि, उहाँको शिरमाथिपट्टि एउटा लेखेर राखेको एउटा साइन बोर्ड देख्छौँ। त्यो साइन बोर्डमा चाहिँ INRI लेखेर टाँसेको देख्छौँ। यो INRI को अर्थ के हो भन्ने बारेमा केही हदसम्म म यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु। यो INRI भन्ने शब्द ल्याटिन भाषाबाट आएको शब्द हो। यो INRI भन्ने शब्द ल्याटिन भाषामा लेखेर येशू प्रभुको शिरमाथि राखेको थियो। आईको अर्थ इसेस भन्ने हुन्छ र इसेसको अर्थ येशू भन्ने हुन्छ। एनको अर्थ नाजरियन्स भन्ने हुन्छ र नाजरियन्सको अर्थ चाहिँ नाजरियन भन्ने हुन्छ। आरको अर्थ रेक्स भन्ने हुन्छ, रेक्सको अर्थ चाहिँ राजा भन्ने हुन्छ। आईको अर्थ युदारियम भन्ने हुन्छ र युदारियमको अर्थ चाहिँ यहुदी भन्ने हुन्छ। यो सबै शब्दको अर्थ यही हुन्छ कि येशू नासरतका राजा, यहुदीहरूका राजा भन्ने हुन्छ। यो कुरा मत्ती 27 को तपाईँले 37 पदमा पनि पढ्न पाउनुहुन्छ। येशू यहुदीहरूका राजा भनेर त्यहाँ लेखेको छ। अनि येशू यहुदीहरूका राजा भन्ने उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरमाथि टाँसिदिए भनेर हामीले पढ्न पाउँछौँ। यहाँ यहुदीहरूका राजा येशू भनेर लेखेको थियो। यो दोषपत्र धेरै यहुदीहरूले पढे। यो दोषपत्र इब्रानी भाषामा, ल्याटिन भाषामा र युनानी भाषामा लेखेर राखेको थियो। प्रियहरू, यो पत्र लेख्नलाई अधिकार चाहिँ पिलातुस बडा हाकिमले दिएका थिए। त्यो दिन पिलातुस र सम्पूर्ण समुदाय मिलेर येशूलाई क्रुसमा टाँग्न चाहन्थे प्रियहरू, र बरब्बालाई चाहिँ छोड्न चाहन्थे। आज तपाईँ बरब्बालाई चिन्न चाहनुहुन्छ? तपाईँलाई थाहा छ बरब्बा को हो? यसको सही उत्तर चाहिँ बरब्बा हामीहरू नै हौँ। येशू ख्रिस्ट तपाईँ र मेरो पाप र श्रापलाई मेटाउन, हाम्रा पापबाट हामीलाई मुक्ति दिलाउन, क्षमा गर्न क्रुसमा बलि हुनुभयो। तपाईँलाई थाहा छ येशू प्रभु को हुनुहुन्छ? येशू प्रभु चाहिँ राजाहरूका राजा र देवहरूका देव, प्रभुहरूका प्रभु हुनुहुन्छ। यसको सही उत्तर, उहाँ हाम्रो राजा हुनुहुन्छ। त्यो बेला धेरैले येशूलाई मजाकमा उडाए। आज पनि कति मानिसहरूले मजाकमा उडाउँदैछन्। धेरैले येशूलाई क्रुसमा टाँगेको मात्र देख्छन् होला प्रियहरू, तर येशूलाई टाँगेर क्रसमाथि लेखेर राखेको शब्दको अर्थ धेरै मान्छेले बुझ्दैनन्। यहाँ चाहिँ के लेखिएको थियो भन्ने बारेमा म तपाईँलाई बताउँदैछु। यहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर लेखिएको छ। येशू ख्रिस्ट चाहिँ राजाहरूका राजा हुनुहुन्छ। उहाँ सारा सृष्टिको राजा, सारा सृष्टिको मालिक हुनुहुन्छ। हिब्रूको किताब तपाईँले 1:1 र 2 पदमा हेर्नुभयो भने प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो भनेर लेखेको पाउँछौँ। यो वचनले तपाईँको परमेश्वरप्रतिको विश्वास बढोस् र तपाईँले प्रभु येशूलाई अझै घनिष्ठ र नजिकबाट चिन्न सक्नुभएको होस् भन्ने मेरो प्रार्थना छ। यो INRI को अर्थ के हो भनेर कसैले तपाईँलाई सोधिहालेछ भने थाहा छैन भनेर चुप्प लागेर नबस्नुहोस् प्रियहरू। कसैले सोध्यो भने सही जवाब दिनुहोस्, अझै खोज गरेर दिनुहोस्। सधैँ येशू ख्रिस्टतिर हेर्नुहोस्। येशू ख्रिस्ट हाम्रो हेर्ने ठाउँ, हाम्रो बस्ने वासस्थान हुनुहुन्छ। यति कुराको ज्ञान नभई तपाईँ येशूलाई पछ्याउँदै हुनुहुन्छ भने तपाईँको ज्ञान बढोस् भन्न म चाहन्छु। सामान्य कुरा पनि थाहा नपाई तपाईँ जत्रै चर्चमा सेवा गरे तापनि एक दिन तपाईँको विश्वास बिग्रिन सक्छ। कतिले भन्छन् म त ठुलो चर्चमा सेवा गर्छु, ठुलो चर्चको सङ्गतिहरू गर्छु भन्छन्। संसारका 6वटा ठुला चर्चहरूमा भए तापनि तपाईँले परमेश्वरको वचन बुझ्नुपर्छ। यदि बुझ्नु भएन भने तपाईँको विश्वास बिग्रिन सक्छ। तपाईँ ठुलो चर्चमा हुनुहुन्छ त के तपाईँ ठुलो चर्चमा हुँदैमा तपाईँले विश्वास तपाईँको बढेर जाने हो र? त्यसरी जाँदैन। तपाईँ जत्रोसुकै ठुलो चर्चमा भए पनि प्रियहरू, तपाईँ आफ्नो विश्वासलाई, आफ्नो ज्ञानलाई तपाईँले बढाउनुहोस्। यति सामान्य कुराको जानकारी नहुँदा पनि धेरै मानिसहरूले तपाईँलाई सोद्धाखेरि तपाईँ लाजमा पर्नुहुनेछ। तपाईँको विश्वास बाँच्दैन। विश्वास बढाउनुहोस्।
परमेश्वरले उहाँको वचनमा तपाईँलाई आशीर्वाद दिउन्। जय मसीह, बारक मोर।